नेपाल डोरीतान सङ्घको आयोजनामा सञ्चालन भइरहेको चौथो राष्ट्रिय डोरीतान प्रतियोगिताको फाइनल प्रवेशका निम्ति नेपाल पुलिस र लुम्बिनी प्रदेश बीच कडा प्रतिस्पर्धा भइरहेको छ। यतिखेर नेपाल पुलिसले लुम्बिनी प्रदेशलाई आफ्नो तर्फ केही अगाडिसम्म तानिसकेको छ भने लुम्बिनी प्रदेश त्यसबाट जोगिन अन्तिम प्रयास गरिरहेको छ। यद्यपि नेपाल पुलिसले लुम्बिनी प्रदेशलाई आफ्नोतर्फ पार्दै पहिलो सेट
सेटमा जानेछ र तेस्रो सेटका लागि पुनः टस हुने म जानकारी गराउँदछु।
नेपाल डोरीतान सङ्घको आयोजनामा ललितपुरको च्यासालमा सञ्चालन भइरहेको चौथो राष्ट्रिय डोरीतान प्रतियोगिताको सेमिफाइनल खेल अन्तर्गत यतिखेर लुम्बिनी प्रदेश र नेपाल पुलिस बीच प्रतिस्पर्धा भइरहेको छ। पहिलो सेटमा नेपाल पुलिसले लुम्बिनी प्रदेशलाई आफ्नोतर्फ पार्न सफल भएको थियो भने यो सेमिफाइनलको अन्तिम खेल अन्तर्गत फाइनल प्रवेशका लागि नेपाल पुलिस र लुम्बिनी प्रदेश बीच कडा प्रतिस्पर्धा भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। नेपाल पुलिसले लुम्बिनी प्रदेशलाई आफ्नोतर्फ केही अगाडिसम्म तान्न सफल भएको छ भने त्यसलाई रोक्नको निम्ति लुम्बिनी प्रदेश अन्तिम प्रयासमा रहेको कुरामा जानकारी गराउँछु। यो सँगै लुम्बिनी प्रदेशले एकपटक फेरि नेपाल पुलिसलाई आफ्नोतर्फ तान्न सफल भएको छ र यो खेल बराबरी भएको छ।
यसका साथै दोस्रो सेट लुम्बिनीले 1 मिनेटमा आफूतर्फ तान्न सफल भएको म जानकारी गराउँदछु। अब खेल तेस्रो सेटमा।
मैदानमा छ र टस गराउने कार्यक्रम भइराखेको छ। टस पश्चात
गुड छ, गुड गुड।
खेल मैदानमा प्रतिस्पर्धाका निम्ति तयारी अवस्थामा हुनुहुन्छ। उहाँले योभन्दा अगाडि दुईवटा सेटमा एक एक सेट जित्नु भएको छ र यो अन्तिम फाइनल प्रवेशका निम्ति तेस्रो सेटको प्रतिस्पर्धाको तयारी भइरहेको छ।
सेमिफाइनलको यो अन्तिम सेटको प्रतिस्पर्धा यतिखेर जारी छ। लुम्बिनी प्रदेश र नेपाल पुलिसका खेलाडीहरू आफ्नो पक्षमा नतिजा निकाल्नका निम्ति अन्तिम कोसिस गरिरहेका छन्। लुम्बिनी प्रदेश र नेपाल पुलिस बिचको यो खेल निकै नै रोमाञ्चक बनिरहेको छ। यसअघि दुईवटा सेटमा सञ्चालन भएको खेलमा एक एक सेट जित्दै नेपाल पुलिस र लुम्बिनी प्रदेश बराबर स्थानमा थिए भने लुम्बिनी प्रदेश फाइनल प्रवेश गरेको छ। सेमिफाइनलको अन्तिम खेल।
यसका साथै सेमिफाइनल खेलको दोस्रो सेट रोमाञ्चक रूपमा लुम्बिनीले आफ्नो तर्फ पार्न सफल रहेको छ।
तेस्रो सेट।
खेलको तेस्रो।